हेलो फ्रेन्ड, फेरि एउटा म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो धेरै धेरै मनपर्छ र ती आशा विश्वासको साथमा हस्त जाउँ, म हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु र हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो राम्रो लाग्यो भने प्लिज मेरो रेड कलरको बटन छ उसलाई च्यानलको त्यसलाई सब्सक्राइब गर्नु र सेयर गर्नु साथीलाई र बेल आइकन पनि दबाउनु। म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु मोबाइल सम्बन्धी। र हस्त हजुरको टाइम नलिकन टपिकतिर लाग्छु म हजुरलाई। र आजको टपिक यो रहेछ साथी, जब हामीले मोबाइल धेरै चलाउनुहुन्छ, महँगोभन्दा महँगो मोबाइल हजुरको आफ्नो इच्छा अनुसारले, र उसको साथमा हजुरले यो पनि याद राख्नु अलि के आइएमइआई नम्बर जुन रहन्छ, जुन चाहिँ हाम्रो मोबाइल लस भयो भने, बाइचान्स कसैले चोर्यो भने या बाइचान्स कसै कहीँ गिर्यो भने हैन, हामीले थाहा नभइकन कतै झऱ्यो भने ती अवस्थामा हामीले कम्प्लेन लेखाउँदाखेरि पुलिस चौकीमा ती चाहिँ कसरी सर्च गर्न सकिन्छ र कसरी खोज्न सकिन्छ। हामीले युज गरेको मोबाइललाई कसैले पायो भने त्यो बेला फर्मेट मारेर काम क्लियर गरिदिन्छ, किनकि उसमा केही हुँदै हुन्न, सुरको सिम पनि ल्याएर फ्याँकिदिन्छ। ती अवस्थामा जब हजुरले पुलिस इन्फर्म गर्नुहुन्छ तब बल्ल गएर पुलिसले सबभन्दा हजुरलाई एउटै क्वेसन सोध्नुहुन्छ के आफ्नो मोबाइलको आइएमइआई नम्बर छ कि छैन। आइएमइआई नम्बर छ भने हजुरको मोबाइल खोज्न सकिन्छ, तर छैन भने हजुरको मोबाइल खोज्न सकिन्न। हस् त ती चाहिँ आइएमइआई नम्बर कसरी थाहा पाउने र हजुरले लेखेर राख्नु या फोटो खिचेर राख्नु कुनै ठाउँमा ताकि लाइफमा आओस्। र ती जुन मान्छेले हजुरको मोबाइल युज गरेको हुन्छ त ग्यारेन्टी छैन कि एक दुई दिनमा युज गर्न सकिन्छ या पकड्न समात्न सकिन्छ, तर 10 दिन 15 दिनको अन्तरमा, किनकि जुन पनि कोही पनि होस् मोबाइलको जबसम्म फर्मेट हुन्छ मोबाइल स्विच अफ भएर त्यो बेला त पत्ता लगाउन सकिन्न। जब हजुरले हजुरको मोबाइल फर्मेट मारेर जब आफ्नो न्यू कार्ड सिम राखेर अरू ठाउँमा फोन गर्छ बल्ल गएर पुलिसले ती आइएमईको नम्बरले हैन समात्न सकिन्छ, किनकि मोबाइलको आइएमई नम्बर फर्मेट मारोस् या जे पनि होस्, टुट्यो पनि फुट्यो पनि टुट्यो पनि जे भए पनि आइएमई नम्बर चेन्ज हुन्न, किनकि ती रहन्छ, फिक्स रहन्छ त्यो। ती आइएमई नम्बर हजुरको मोबाइल चोरी बापत भएपछि या तल कहीँ झरेपछि हैन ती मद्दत गर्छ। ती चाहिँ कसरी निकाल्ने म हस्त ती हजुरलाई आज सिकाउनेछु। हस्त सबभन्दा पहिला हजुरले यो एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर सेटिङमा जानु मोबाइलको, र सबै मोबाइलमा यो अप्सन दिएको हुन्छ र यो नम्बर दिएको हुन्छ, मात्र हजुरलाई थाहा हुनुपर्छ। र हजुरको म चाहिँ यो J7 use गरेको छु स्यामसङको, हजुरको अरू अरू कम्पनीको पनि हुनसक्छ, तर सेटिङमा तलमाथि अप्सन दिएको हुन्छ, तर हुन्छ। एबाउट डिभाइसमा जानु, एबाउट डिभाइसमा गएर स्टेटसमा जानु, स्टेटसमा गएर हेर्नु त आइएमइआई इन्फर्मेसन छ, यसमा क्लिक गर्नु र हेर्नु माथिको दिएको छ 3528, हेर्नु त यो 3528440700988848 ती भयो। र फेरि तलको आइएमइआई 3528450700 ए ती छ नि, ती दुइटै नम्बरलाई हैन 844 ती छ नि, ती लगभग लगभग यो माथिको 1 नम्बरको भयो र तलको 2 नम्बरको भयो, यो दुइटैलाई लेखाइराख्नु। जब हजुरको यस्तो अवस्था आयो भने हजुरले पुलिसमा कम्प्लेन गर्दाखेरि त्यो बेला यो चाहिँ जानकारी दिनुपर्छ र यो नम्बर दिनुपर्छ। हजुरलाई ग्यारेन्टी छ कि महिनाको भित्रमा पुलिसले ती चोरलाई समात्न एकदमै सक्सेसफुल हुन्छ। हस् त आजको भिडियो कस्तो लाग्यो, प्लिज राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीलाई सेयर गर्नु। हस् त, बाई बाई।